मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, जसरी शरीरको लागि आहारको खाँचो छ, त्यसै गरी आत्मिकी रूपमा स्वस्थ रहन आत्मिकी भोजनको खाँचो छ। यदि तपाई आत्मिकी जीवनमा स्वस्थ रहन चाहनुहुन्छ भने यो वचन सुनेर पालन गर्दै व्यवहारिकतामा जिउनुहोस्। त आउनुहोस्, अब वचन अध्ययनतर्फ लागौं।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो जय मसीह। मित्र, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले तपाईहरूसँग यस प्रकारले संगति गर्न अवसर दिनुभएको निम्ति प्रभुलाई हामी निश्चय नै धन्यवाद दिनुपर्छ कि उहाँले हरेक दिन हामीलाई यो मधुर अवसर दिनुभएको छ उहाँको वचन अध्ययन गर्ने, मनन गर्ने, ध्यान गर्ने। मित्र, परमेश्वरको वचन अध्ययन हाम्रो दिन प्रतिदिनको आत्मिक जीवनको वृद्धिको निम्ति अति नै उत्तम साधन हो। त्यसकारण हामी कहिले पनि परमेश्वरको वचन अध्ययनलाई नचुकाउँ, जुन परमेश्वरले आफ्नो अनुग्रहमा हामी नेपाली जातिलाई यो रेडियोको माध्यमद्वारा दिनुभएको छ। म आशा गर्दछु तपाई सबै यो सुनौलो मौकाको निश्चय नै फाइदा उठाउनुहुनेछ। अनि धेरै धेरै धन्यवाद छ तपाईहरूले आजको दिनसम्म परमेश्वरको वचन नियमित रूपले सुन्नु भएर आफ्ना सुझावहरू, आफूले उठाएका आशिषका कुराहरू हामीलाई पत्रद्वारा अवगत गराउनु भएको लागि हामी आशा गर्दछौं आउने दिनहरूमा यसरी नै निरन्तर परमेश्वरको वचनमा र उहाँको अध्ययनमा सामेल भएर आफ्ना सुझावहरू हामीलाई दिनुहुनेछ। साथै यदि कुनै तपाईहरूका प्रार्थनाका विषयहरू छन् भने हामी सधैँ स्वागत गर्नेछौं। त मित्र, अघिल्लो दिनमा हामीले प्रेरितहरूका कामको पुस्तक 1 अध्याय पद 1 देखि 5 पदसम्मबाट बाइबल अध्ययन गरिरहेका थियौं, जहाँ हामीले देख्यौं ख्रीष्टको पुनरुत्थानपछि उहाँको सेविकाई विषय अन्तर्गत 1 अध्याय पद 1 र 2 मा देख्यौं। यहाँ भनिएको छ, प्रिय थियोफिलोस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिलो चाहिँ वृत्तान्त गरेकै छु। त्यस दिनसम्मको जबसम्म आफूले छान्नु भएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ ओचालिनु भएन। यहाँ प्रेरितहरूको कामको पुस्तकको विषय हामी देख्छौं। त्यसपछि 1 अध्याय 3 पदमा देख्छौं, प्रभु येशूको पुनरुत्थानको अचूक प्रमाणहरूबाट आफूलाई 40 दिनसम्म चेलाहरू कहाँ प्रकट गराउनुभयो। यहाँ भनिएको छ पद 3 मा, जसलाई उहाँले दुख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचूक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनुभयो। अनि पद 4 मा हामी देख्छौं आफ्नो सेविकाई आरम्भ गर्नभन्दा पहिले चेलाहरूलाई पवित्र आत्माको बप्तिस्माको पर्खन आज्ञा गर्नुभयो। यहाँ भनिएको छ पद 4 मा, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरह। अनि त्यसपछि हामी देख्छौं पद 5 मा पवित्र आत्माको बप्तिस्माको अगमबाणी उहाँ दिनुहुन्छ। यहाँ भनिएको छ पद 5 मा, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आज हामी आगे प्रेरित 1 अध्याय पद 6 देखि 26 पदसम्मबाट बाइबल अध्ययन गर्नेछौं। आउनुहोस् प्रेरित 1 अध्याय पद 6 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, त्यसकारण जब तिनीहरू भेला भएका थिए तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँले यसै बखत इसरायललाई राज्य फिर्ता गराइदिनुहुनेछ? मित्र, हामी जान्दछौं कि कोही कोही टिप्पणीकारहरूले चेलाहरूलाई यो प्रश्न सोधेकोले गर्दा निन्दा गर्दछन्, गाली गर्दछन्, आलोचना गर्दछन्। तिनीहरू सोच्दछन् कि प्रेरितहरूले यो प्रश्न सोधेर गलत काम गरे या यस्तो किसिमको प्रश्न सोध्ने काम गलत काम थियो। म विश्वास गर्छु कि तिनीहरूको प्रश्नको प्रभुले उत्तर दिनुहुने कामले यो संकेत गर्दछ कि तिनीहरूले कुनै भूल गल्ती गरेनन् यो प्रश्न सोध्ने काममा। तिनीहरूको प्रश्न वैदिक, उचित, उपयुक्त प्रश्न थियो, स्वाभाविक प्रश्न थियो। अनि त्यस्तो खालको प्रश्नहरूको प्रभुले उत्तर दिनुभयो। उहाँले तिनीहरूलाई खण्डन गर्नु भएन, गाली गर्नु भएन। उहाँले यो मूर्ख प्रश्न हो भन्नु भएन। तपाईलाई यो कुराको याद हुनुपर्छ कि प्रेरितहरू पुराना नियममा हुर्के बढे र शिक्षा पाएका थिए। तिनीहरूले मसीहको आगमनको लागि प्रतीक्षा गरिरहेका थिए। तिनीहरूले बुझेका थिए कि मसीह नै एक हुनुहुन्छ जसले यो पृथ्वीमा राज्य स्थापित गर्नुहुनेछ। त्यही नै तिनीहरूको आशा थियो। यो अझै यो पृथ्वीको लागि आशा हो। परमेश्वर यो पृथ्वीमा आफ्नो उद्देश्य योजनाको समाप्त गर्नुभएको छैन। परमेश्वरसँग यो पृथ्वीको लागि अनन्तकालीन उद्देश्य छ। प्रभु एक दिन यस पृथ्वीमा आफ्नो राज्य स्थापित गर्नुहुनेछ अनि यो नै परमेश्वरको राज्यको बारेमा तिनीहरूले भनिरहेका थिए, जुनमा दाउदको राजकीय घरानाको शासनको पुनः स्थापितको समावेश हुँदछ। मित्र, उहाँले आफ्नो पुनरुत्थानपछि यिनै कुराहरूको बारेमा बताउनुभयो। हामीले पद 3 देख्छौं कि उहाँले परमेश्वरको राज्यको बारेमा कुरा गर्नुभयो। चेलाहरूले सोध्छन् पद 6मा, त्यसकारण जब तिनीहरू भेला भएका थिए तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँले यसै बखत इसरायललाई राज्य फिर्ता गराइदिनुहुनेछ? आगे पद 7मा हामी देख्छौं। पद 7मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नु भएको छ सो जान्नु वा जान्न खोज्नु तिमीहरूको काम होइन। उहाँले तिनीहरूलाई यो कुरा अवगत गराउनुहुन्छ कि यो विशेष समयमा परमेश्वरको राज्य स्थापित हुने छैन, बरु उहाँले आफ्नो नामको निम्ति मानिसहरू अर्थात् चर्चलाई बोलाउनुहुन्छ। प्रेरित 15 अध्यायमा जब प्रेरितहरू यरूशलेममा पहिलो सभाको लागि एक ठाउँमा भेट गरे तब याकुबले यो तथ्यको औल्याए। प्रेरित 15 अध्याय 14 पददेखि 18मा भनिएको छ। प्रेरित 15 अध्याय 14 पददेखि 18मा कसरी परमेश्वरले पहिले उहाँको नाउँको निम्ति अन्य जातिहरूबाट एक जाति लिनलाई कृपा दृष्टि गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। औ यससँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुरा पछि म फर्कनेछु र दाउदको भत्केको तम्बु फेरि बनाउनेछु र त्यसका भग्नावेश म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। औ बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन्, सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरिएको छ। संसारको उत्पत्तिदेखि यी कुरा जनाउने परमप्रभु भन्नुहुन्छ। मित्र, यही नै आज परमेश्वर गरिरहनु भएको छ। उहाँ अन्य जातिहरू कहाँ कृपा दृष्टि गरिरहनु भएको छ र तिनीहरूबाट एक जातिलाई आफ्नो नाउँको निम्ति बोलाउनु भएको छ। यसको मतलब परमेश्वरले संसारबाट ती मानिसहरूलाई बोलाइरहनु भएको छ जसले ख्रिस्टलाई विश्वास गर्छन् र पवित्र आत्मा तिनीहरूलाई विश्वासीहरूको बधन, जुनलाई चर्च वा मण्डली वा कलिसिया पनि भनिन्छ, त्यहाँ बप्तिस्मा दिनुहुन्छ, मतलब त्यहाँ सामेल गराउनुहुन्छ। यसले हामी देख्छौं जब प्रेरितहरूले येशूलाई सोधे कि के उहाँले यसै बखत राज्य फिर्ता गरिदिनुहुनेछ, उहाँको उत्तर थियो, यस समयमा, यस बखतमा विचार विमर्श लागि यो विषय होइन। न आज नै विचार विमर्शको लागि यो कुनै विषय नै हो। त्यहाँ थुप्रै मानिसहरू छन् जो मलाई भन्छन्, के तपाई सोच्नुहुन्न कि प्रभु चाँडै नै आइरहनु भएको छ? मित्र, म विश्वास गर्छु कि उहाँ चाँडै नै आइरहनु भएको छ, तर उहाँ कहिले आइरहनु भएको छ सो कुराको ठोकेर भन्ने मसँग कुनै अधिकार छैन, किनभने म जान्दिन र उहाँले मलाई भन्नुभएको छैन। हाम्रा प्रभुले भन्नुभयो कि जुन समय वा बखत सो जान्न खोज्नु हाम्रो काम होइन भनिएको छ पद 7 मा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नु भएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन। तर खास विषय के हो त भन्दा पद 8 मा भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ। मित्र, यो हरेक विश्वासीहरूको निम्ति व्यक्तिगत महाआदेश हो। यो आदेश यी चेलाहरूलाई पवित्र आत्मा आउनुभन्दा पहिले र चर्च वा मण्डली बनाउनुभन्दा पहिले दिइएको थियो। मित्र, यो आज तपाई र मेरो निम्ति पनि सिधै आज्ञा हो। परमेश्वरको वचन संसारमा दिने काम हाम्रो महान कर्तव्य हो। हामी खालि यो भन्न सक्दैनौं कि यो मण्डलीको प्रचारक पठाउने काम हो र प्रचारकहरूको मात्र प्रचार गर्ने काम हो। यो नै प्रेरितहरूको निम्ति दिइएको आज्ञा हो अनि यो तपाई र म हरेक विश्वासीहरूलाई पनि दिइएको आज्ञा हो। उहाँ चाहनुहुन्छ कि पापी मानिसहरूले उद्धार पाएको, अनन्त जीवन पाएको। त्यही नै हाम्रो कार्यभार हो, सुसमाचार दिने काम, कुनै पनि माध्यमले परमेश्वरको वचन दिने काम। यो सुसमाचार दिनको निम्ति हामीलाई शक्तिको आवश्यक पर्दछ, सामर्थ्यको आवश्यक पर्दछ। यो उहाँको प्रतिज्ञा हो, तिमीहरूले शक्ति पाउनेछौ। अनि हामीलाई परमप्रभुको अगुवाईको आवश्यक पर्दछ। यद्यपि आज परमेश्वरको वचन सुसमाचार दिने काम हाम्रो भए तापनि हामीमा कति पनि शक्ति छैन, चर्चमा पनि शक्ति छैन, तर पवित्र आत्मामा शक्ति छ। पवित्र आत्मा नै एक वा कुनै व्यक्ति विशेष, कुनै चर्च मण्डली वा रेडियो कार्यक्रमद्वारा काम गर्नुहुन्छ। प्रश्न यो छ कि हामी उहाँलाई हाम्रो जीवनद्वारा काम गर्न अनुमति दिन्छौं? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तब के हुनेछ? तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ। मतलब हामीले आफ्नो गाउँमा, आफ्नो सहरमा, आफ्नो देशमा र सारा संसारभरि येशूको गवाही हुनुपर्छ। अनि हामी हरेक विश्वासीको निम्ति यो आज्ञा हो। अनि यो तपाई र म हरेक विश्वासीको निम्ति कर्तव्य पनि हो। हामी कसरी यो काम गर्न सक्छौं? हामी विभिन्न तरिकामा यसमा सामेल हुन सक्छौं। आफैलाई प्रभुको सेवाको निम्ति दिएर, मतलब सुसमाचार प्रचार गर्ने काममा आफूलाई दिएर, अनि यो गर्न नसकेकोमा सेवकहरूलाई, प्रचारकहरूलाई उत्साह दिएर, तिनीहरूको निम्ति सहायता गरेर, प्रार्थनाद्वारा आर्थिक हात दिएर हामी सुसमाचार दिने काममा सहभागी हुन सक्छौं, जुन हरेक विश्वासीहरूलाई प्रभुले आज्ञा दिनुभएको छ। अनि उहाँको सेवाको निम्ति हरेक सेवकलाई पवित्र आत्माको शक्तिको आवश्यक पर्छ र त्यसको निम्ति प्रभु प्रेरितहरूलाई प्रतिज्ञा गर्नुभयो। यसपछि हामी अघि देख्छौं येशूको स्वर्गीयरोहण र पुनः दोस्रो पल्ट आगमनको प्रतिज्ञा। पद 9 भनिएको छ, अनि जब उहाँले यी कुरा भन्नुभयो तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनुभयो औ बादलले उहाँलाई तिनीहरूका दृष्टिबाट ढाकेर ल्यायो। ख्रिस्टको पुनरुत्थान भएपछि धेरै पटक विभिन्न विश्वासीहरू कहाँ देखा पर्नु भयो। तब 40 दिनपछि उहाँ स्वर्गीयमा उचालिनुभयो। आगे पद 10 र 11 भनिएको छ, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक ढिट लगाएर स्वर्गतिर हेरिरहेका थिए, तब हेर, सेतो पोषक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए, जसले यसो पनि भने, ए गालिलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूसँगबाट स्वर्गीयरोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। मित्र, महिमित येशू स्वर्गतिर जानुभयो अनि यो उही महिमित येशू उही तरिकामा र उही स्थानमा पुनः आउनुहुनेछ। यो कुरा हामी जकरिया 14 अध्यायको 4 पदमा देख्छौं। यसपछि हामी अघि देख्छौं चेलाहरू पवित्र आत्माको प्रतीक्षा गर्दछन्। पद 12 भनिएको छ, तब तिनीहरू जैतुन भन्ने डाँडाबाट, जो यरूशलेमको नजिकै एक विश्रामको दिनको बाटो टाढो छ, यरूशलेममा फर्के। जैतुन भन्ने पहाडबाट येशू स्वर्गमा उक्लनुभयो। त्यो पहाड यरूशलेमबाट एक विश्राम दिनको बाटो छ। यो चाहिँ करिब 1 किलोमिटर दूरी हो। अहिले तिनीहरू यरूशलेममा फर्के। पद 13 र 14 भनिएको छ, औ तिनीहरू भित्र पसेपछि माथिल्लो तलाको कोठामा उक्ले, जहाँ पत्रुस, युहन्ना, याकूब, अन्द्रियास, फिलिप, थोमा, बर्थोलमै, मती, अल्फयसको छोरो याकूब, सिमोन विप्लवी र याकूबको छोरो यहुदा बस्थे। ती सबै एकै मनका भएर अरू स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थनामा एकहोरो लागिरहन्थे। मित्र, म यो कुरामा खुसी छु कि येशूको आमा मरियम त्यहाँ थिइन् र त्यहाँ केही अरू स्त्रीहरू पनि थिए अनि निश्चय नै त्यहाँ सबै चेलाहरू पनि थिए, यहुदा इस्करियोती बाहेक। र तिनीहरू सबै एउटै मनको भएर एकहोरो लागिरहन्थे प्रार्थनामा। ओ आज यो हाम्रो मण्डलीको निम्ति कस्तो पाठ छ। आगे हामी देख्छौं एक प्रेरितको नियुक्त। पद 15 देखि 18 भनिएको छ, अब ती दिनमा भाइहरूका बीचमा खडा भएर पत्रुसले भने, त्यहाँ मानिसका समूह प्राय 120 जना जम्मा भएका थिए। ए भाइ हो, धर्मशास्त्र पूरा हुनै पर्थ्यो, जुन कुरो येशूलाई पक्रनेहरूका अगुवा हुने यहुदाको विषयमा पवित्र आत्माको वा पवित्र आत्माले दाउदको मुखबाट अघिबाटै बोल्नु भएको थियो, किनकि त्यो हामीमै गनिएर यही सेवामा त्यसले हिस्सा पाएको थियो। अब त्यस मानिसले अधर्मको कमाईबाट एउटा जग्गा किन्यो र उधो मुन्टो भएर खसेर त्यो माझमा फुट्यो औ त्यसका सबै आन्द्रा भुँडीहरू निस्के। यहाँ सिमोन पत्रुस फेरि उठेर बोलिरहेका छन्। यो कुराको ध्यान दिनुहोस्, यो पेन्टेकोस्टमा पवित्र आत्मा आउनुभन्दा अघिको कुरो हो वा पहिलेको कुरो हो। यस मानिसलाई पवित्र आत्माको भरपूरको आवश्यक छ अनि तपाई र मलाई पनि आवश्यक छ। तिनले निश्चय नै यहुदाको विभिन्न तस्बिर दिन्छन्, होइन र? यदि हामी भजन संग्रह 41 अध्यायको 9 पदमा देख्छौं भने थाहा पाउँछौं कि यहुदीहरूका प्रख्यात राजा दाउदले पवित्र आत्माद्वारा यहुदाले धोकाबाजी गर्छ भन्ने अगमबाणी बोलेका थिए। यहाँ पद 18 र 19 हामी देख्छौं कि येशूलाई धोका दिएपछि यहुदालाई के भयो भन्ने कुरा यी पदमा लुकाले छोटकरीमा बताउँछन्। मथी 27 अध्यायको 3 पददेखि 8 अनुसार येशूका शत्रुहरूलाई सहयोग गर्नको निम्ति जुन पैसा यहुदाले पायो त्यो पैसा त्यसले फिर्ता गर्यो अनि यहुदाले होइन तर पुजारीहरूले त्यस पैसाले खेत किने। तर पैसा यहुदाको भएको हुनाले उनीहरूले यहुदाको नाउँमा यो खेत किने। तर त्यस खेतबाट यहुदाले केही फाइदा पाएन। त्यसलाई पछुतो लागेको कारणले त्यसले आफैलाई झुन्ड्याएर आत्महत्या गर्यो अनि जिउ फुटेर त्यसको पेट पनि फुट्यो। पद 20 भनिएको छ, पद 20 किनभने भजनको पुस्तकमा यस्तो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यसभित्र बास गर्ने कोही नहोस् र त्यसको पदाधिकार अर्कोले ल्याओस्। यहाँ जे भयो त्यो त्यसको बारेमा सधैँ प्रश्न खडा भएको छ कि सिमोन पत्रुसले यहुदा इस्करियोतीको सट्टामा कुनै एकजनालाई उसको स्थान लिनलाई चुन्ने यो चेष्टा उचित थियो? मलाई यो लाग्दैन। आगे पद 21 र 22 भनिएको छ, यसै कारण हाम्रा साथमा हुने मानिसहरूमध्ये प्रभु येशू हाम्रा बीचमा भित्र बाहिर गर्नुभएको सबै समयसम्म, अर्थात् यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उभो उचालिनु भएको दिनसम्म हाम्रा साथमा रहनेहरूमध्ये एकजना उहाँको पुनरुत्थानको गवाही हुनलाई हाम्रा साथ अवश्य नियुक्त हुनै पर्छ। मित्र, म विश्वास गर्छु कि पत्रुसद्वारा यहुदा इस्करियोतीको सट्टामा आउने अर्को एकजना उत्तराधिकारी चुन्ने काम बिना परमेश्वरको आत्माको उपस्थित र बिना परमेश्वरको आत्माको अगुवाईको थियो। पवित्र आत्मा त्यस बेलासम्म दिइएको थिएन। यो स्पष्ट छ कि मतियास असल व्यक्ति थिए। तिनमा प्रेरितमा हुनुपर्ने गुण र योग्यताहरू पनि थिए। मतलब कुनै प्रेरितले पुनरुत्थित ख्रिस्टलाई देख्ने पर्दछ, जुन एक प्रेरितमा हुनुपर्ने पहिलो आवश्यक योग्यता थियो, अनि यो कुरा त्यस मतियासमा थियो। आगे पद 23 र 24, 25, 26 भनिएको छ, 23 देखि 26 पदमा, अनि तिनीहरूले दुईजना अर्थात् बर्नबास भन्ने युसुफ, जसको कुल नाउँ जस्तस थियो, र मतियासलाई अघि सारे। औ तिनीहरूले प्रार्थना गरेर भने, हे सबै मानिसहरूका हृदयका कुरा जान्ने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ? हामीलाई देखाउनुहोस्। त्यो यस सेवा र प्रेरितको काममा भर्ना होस्, जुन कामबाट यहुदा उसको आफ्नो निज ठाउँमा जानलाई पतित भयो। अनि उनीहरूले तिनीहरूमा गोला हाले र गोला मतियासको नाउँमा पर्यो र तिनी 11 प्रेरितसँग गनिए। मित्र, म देख्न सक्दिन कि यो पवित्र आत्माको अगुवाई थियो, न गोला हाल्ने काममा परमेश्वरको अगुवाई नै थियो। एक मतियास नै वास्तवमा यहुदा इस्करियोतीको स्थान लिने व्यक्ति हुन्। के मतियास नै वास्तवमा यहुदा इस्करियोतीको स्थान लिने उचित व्यक्ति हुन्? मलाई यो लाग्दैन। म विश्वास गर्छु कि उहाँको आफ्नै समयमा प्रभु येशू ख्रिस्ट स्वयंले यहुदाको स्थान लिने अर्को एक प्रेरितलाई नियुक्त गर्नुभयो। हामी मतियासको बारेमा अरू कुरा केही सुन्दैनौ। उसको सेविकाईको बारेमा केही कुरा पनि रेकर्ड गरिएको छैन। म सोच्दछु पवित्र आत्माले मतियासलाई उपेक्षा गर्नुभयो, ध्यानै दिनु भएन। यो मेरो दृढ विश्वास हो कि यहुदा इस्करियोतीको सट्टामा प्रभुले चुन्नु भएको व्यक्ति पाउल थिए। तपाई मलाई यो प्रश्न गर्न सक्नुहुन्छ, के तपाईसँग यस कथनको निम्ति कुनै प्रमाण छ? निश्चय नै। पाउलको कथनलाई सुन्नुहोस् जब तिनले गलातीहरूलाई लेख्छन्। गलाती 1 अध्यायको 1 पदमा भन्छन्, पाउल प्रेरित न त मानिसहरूका न कुनै मानिसद्वारा, तर येशू ख्रिस्ट र उहाँलाई मरेकाबाट ब्यौताउनु हुने परमेश्वर पिताबाट। पाउल भनिरहेका छन् कि तिनी परमेश्वर पिता र प्रभु येशू ख्रिस्ट स्वयंद्वारा चुनिएका थिए। कसरी उहाँले यो गर्नुभयो? पवित्र आत्माद्वारा, जसलाई उहाँले संसारमा पठाउनु भएको थियो। पाउलको सेविकाईले निश्चय नै त्यो तथ्यको सिद्ध गर्दछ कि तिनी नै एक व्यक्ति हुन् जो यहुदा इस्करियोतीको स्थान लिने उचित प्रेरित थिए। म यो कुरामा निश्चय छु कि धेरै बाइबल शिक्षक र टिप्पणीकारहरू मेरो यो कुरामा सहमति हुँदैनन्, तर तपाईहरू कहाँ खालि आफ्नो विचार राय मात्र दिइरहेको छु। मित्र, अर्को दिन हामी निरन्तर प्रेरितहरूका कामहरूको पुस्तकबाट देख्न गइरहेका छौं। वचन अध्ययनमा लगातार सामेल हुनुहोला। प्रभु आफ्नो वचन अध्ययनमा।
एक बारको जुनी लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनु, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले अनन्त जीवन। एक बारको जुनी लानु त के छ